यो चाहिँ मेरो काममा जाँदा लाउने जुत्ता हो है, सेतो क्या अब तथैया तथैया हो भन्ने उयसमा छ नि, के अरे जितेन्द्रले लाउने नयाँ मोजा है। नयाँ मोजा किनेको नि त अस्ति लिएर आएको थियो हो, पुरानो मोजा चाहिँ यहाँ छ। यसलाई त अब अन्टाडा कटाइन्छ नि। तयार भइसकेको छु है म चाहिँ। यो चाहिँ सृजनाले फुल स्याहार्दैछ है। लालुपाते हेरिहाल्नुहोस्, सृजनाको हातले बनाएको उमारेको फुलहरू है। यतासम्म पनि छ, यता पनि छ। के भयो त, फुटेछ? कुखुराले फुटाइदियो, कुखुराले पनि फुटाउँछ होला। ओ सरी। ल अब म चाहिँ ड्युटी लाग्न आँटेको है। यसको पात रङ्गी बिरङ्गी चाहिँ होइन, यो चाहिँ अस्ति रङ गर्दा लागेको त, त्यही भएर यस्तो छिर्की मिर्की देखिरहेको। नमस्ते सबैजनालाई, शुभ बिहानी है। अब चाहिँ म काममा जान आँटेको है, जान आँटेको। अहिले अलिकति ढिलो उठाइ भएछ त, त्यही भएर आँखामा अलिकति ढिलो उठेकोले गर्दा सुन्नेको सुनेको जस्तो भइरहेको छ, केही छैन है। मेरो अब आज फेरि ड्युटी सुरु हुन लाग्यो है। हुन के त भइसक्यो, अब जाँदैछु। म देखाउँछु है त है, म कसरी चाहिँ के गरेर चाहिँ अब हिँड्दो रहेछ है। पहिला यहाँ छाता हुन्छ है, यो दुइटामा कुन चाहिँ लाने अब, एउटा टक्कै झिक्यो होइन, यो आज कालो लानुपर्छ होला है। त्यहाँदेखि यहाँ हुन्छ ब्याग र खुकुरी है, खुकुरी टक्कै भिर्यो, यो ब्याग चाहिँ टक्कै बोक्यो। अब सामानहरू लानु छ भने चाहिँ टक्कै त्यहाँबाट सामानहरू यहाँ भित्रबाट झिकेर लाँदा हुन्छ। यसरी भिर्ने हो अब यो है। मेरो खुकुरीको नौलो कथा टक्कै भिर्यो है। कडा भएको त अन्त यो हो नि त है जिन्दगी। नमस्ते सबैजनालाई, शुभ बिहानी है। आज पनि फेरि ड्युटीमै जाँदैछु, त्यसो भनेदेखि के कोरी है। म चाहिँ अब यहाँ तेर्सोमा जाँदैछु है, जानु त पर्यो। आज हेरौँ कता कता के के छ है। अरे खोइ अन्त एक्लै ए छ?
छ नि।
ओहो कसरी गोटा?
अहिले 2500 3000 भनेको, तर अब खै सक्छ सक्दैन।
ठिक छ ठिक छ, सेतो खालको पनि रहेछ है।
सेतो खालको छ
नाम के के छ यिनीहरूको?
यिनीहरू कान्छा मात्र छ, सबै कान्छा मात्र छ।
ए कान्छा मात्रै छ है। कान्छा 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 कान्छा, सबै बिक्री भइसकेको। अब चाहिँ 3 3 6 7 8वटा, 8वटा रहेछ नि त है।
अब हजुर जम्मा आठवटा।
कहाँबाट आउनु भएको तपाईँहरू?
हामी नेपालबाट 5 त।
नेपाल पाँच थरबाट आउनुभएको।
हजुर।
ठिकै छ। अहिले पो सयपत्रीले पुरा फुल्दैछ। हुन त ठिकै टाइम हो, यही हो फुल्नुपर्ने चाहिँ अब, किनभने दसैँ यसपालिको दसैँ र तिहार केही अगाडि थियो नि त होइन, त्यही भएर बिचराहरू फुल्नु त फुलिदिएको नि। अब हामी त फुलेकै हो, तिमीहरूले अगाडि मनायो भन्छ होला नि। अब हेर्नु त कति दामी फुलिरहेछ। यति बेला हो भने चाहिँ दामी हुन्थ्यो क्या। ठिकै छ, केही छैन। अब अहिले चाहिँ यहाँ कान्छा काकाहरूकोमा छु कि के भएछ भन्दा चाहिँ अस्ति यहाँ चाहिँ अब गाई बिहाएको थियो नि त है, बिगौती खानु खानु भनेर भन्दै थियो होइन। त्यो अलिक फुरुरु भएको चाहिँ त्यति खास लाग्दैन त, एकदम सङ्लो भइसकेपछि चाहिँ खान्छु भनेको थिएँ है। काकीले सङ्लो भएको छ त भन्नुभयो त। अब चाहिँ दुध खाएर जाने हो है। लु आमा डाडु पनि सानो ठुलो छ नि त अन्त। कान्छा काका कता गयो अरे?
कान्छा उयो मर्नु गएको छ हौ।
बियर खाने ग्लास एक ग्लास काकीले।
खाइयो।
म नि यी हेर्नुहोस् है, बिहान बिहान अब गाउँ घुम्यो भने चाहिँ यसरी खानु पाउँछ नि त मलाई जस्तो भयो त है। कोक पनि सकिन्छ खानु, दुध खानु सकिन्छ। दामी नि अब हेब्बी खानु पाउँदा त खुसी हुन्न है। हाम्रोतिर चाहिँ यसलाई बुरुसली इस्कुस भन्छ है। पुरै रहेछ नि, ड्याम्मै फलिरहेछ, हेर्नुहोस् है त। यो त तास्नु पनि मुस्किल पर्छ नि यसलाई। इस्कुस चाहिँ कडा फलेको रहेछ है। लुबर लाउँदा त अन्त यो फेरि निकाल्नै त पर्छ होला नि। ए पर्दैन।
पर्दैन निकाल्न, यसमै सटिङ गर्छ।
ए
सटिङ काठ सटिङ लगाएर यस्तै भित्र चाहिँ जोड्नुपर्छ।
त्यो भित्तापट्टि पनि जोड्ने? भित्ता
घुस्रिन्छ नि बिम क्या त।
ए यो बिम चाहिँ उता भित्तामा लगाएर ड्याममै परै ठोकाइदिने।
पर भित्रै हाल्नुपर्छ।
ठिक छ।
यो जमिनले नै बिम पोख्ने नि क्या।
कतिवटा कोठा? जमिन कतिवटा? ए कतिवटा कोठा निकाल्ने अरे?
अब 3 पोस्ट जान्छ।
ए उता अझै 3 पोस्ट। आम्मा हो, परै पुग्छ त अन्त, बाटो ड्यामेज हुँदैन माथि?
अझै 3 पर पुग्छ। यो कति फुट छ त्यही अन्दाजमा।
आम्मा यतिकै जान्छ यो उता पनि।
त्यति जान्छ उता पनि।
आम्मा हो, कडाइ हुने रहेछ नि भनेपछि त।
माथिपट्टि आँगन, ठुलो आँगन राख्नुपर्छ। यहाँ यो बिमदेखि यता चाहिँ घर हुन्छ, फेरि अर्कै घर माथि
यो उता यो उतापट्टि आँगन हो भने त अन्त कडाइ हुने रहेछ है तर ठुलो आँगन।
आँगन, यो पनि आँगन नै हुन्छ।
यहाँ यो सब आँगन, यो सब आँगन, यहाँ किचन आगो फुक्ने।
यहाँ सानो किचन हुन्छ आगो फुक्ने। यो माथि पनि किचन नै हुन्छ, यसको सिधा किचन हुन्छ माथि।
यो अन्त काकाले डरलाग्दै सोचेको रहेछ नि त हौ।
यहाँ यो हुन्छ, यस्तै रेलिङ बस्छ।
अन्त
यहाँ माथि रेलिङ, वरिपरि रेलिङ हुन्छ, बिचमा भान्साघर, मुनिपट्टि आगो फुक्ने, माथि ग्यास चुल्हा। यो माथिबाट चाहिँ यतापट्टि आउनुपर्छ भान्साघरमा मान्छे, माथिबाट यता आउनु। यो आगोमा
म्याप त आँखामै छ होला नि तपाईँको है, यस्तो बनाउँछु उस्तो बनाउँछु भन्ने त।
त्यो सबै सब मिस्त्रीहरूले मेस देखाएको छ।
मैले दर त थाक बनाइदिइसकेको छ त। ओइ कडा बनाइदिएछ दाउरा त। सबै तैँले थुपारेको? सबै तैँले थुपारेको? आम्मा हेभी बनाइदिइहालेछ नि। काण्ड पुग्यो, ठिक छ। अब म चाहिँ लाग्दैछु फेरि घरैतर्फ। सयपत्री चाहिँ जताततै त्यति छ। ओहो साथी, कहाँबाट हौ तिमी? रातो ज्याकेटमा सिमी भुटहरू पो त के ल्याऊ? ए के ल्याऊ त्यस्तो छ? खै देखाउ त
तिमीलाई घरि सोधिनँ राख्नु लाने
माछा अरे।
माछा र अब यसो खसी माछा।
हात लिएर कडा होइन। यस्तो त तिमीले पहिला त पुरा उचाल्थ्यौ नि है।
खै त मान्छे घरमा आँगन आँगनमा गाडी पस्छ हो, खै हाम्रो चाहिँ हामीले पनि यसरी बोकेछ।
यसरी बसेको छ, के गर्नु, त्यस्तै छ जिन्दगी। अहिले चाहिँ अब म पनि घरतर्फ लाग्दैछु है। उँधोतिर त अब सबै ठिकै रहेछ भन्नु पर्यो। मलाई लाग्छ यो भिडियो एकदमै छोटो भयो है, ठिकै छ, केही छैन। र अर्को कुनै भिडियोमा हजुरहरूसित भेट हुने नै छ है। त्यतिन्जेलसम्मको लागिलाई चाहिँ बिदा दिनु होला है। सबैलाई नमस्कार है त है।